गाडिथे, मेरो लागि मारिथे, मेरो लागि गाडिथे, मेरो लागि मरि उठे, मेरा हुन् येशू। मेरो लागि मरि उठे, मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
ल, म सानो वचनको खण्ड पढ्छु। यो चौथो खण्ड हो भजन सङ्ग्रह, 90देखि 106। विशेष गरी मानिसको जीवन र मानिसको आयुको कुरा अनि र परमेश्वरसँगको कुरामा यो हामी यहाँ धेरै कुराहरू लेखिएको पाउँछौँ। म सबै त पढ्दैन, तर यहाँ भजन सङ्ग्रह लेख्नेले यो 90 पददेखि 90 अध्यायबाट नै के लेखेको छ भन्दाखेरि, हेर्नुहोस् है, म पढिदिन्छु। ल, हे परमेश्वर, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जिनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। यो चाहिँ परमेश्वर आदिदेखि अनन्तसम्म। मानिसको कुरा गरेछ 3 पददेखि, तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किन तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहर जस्तो। भने मतलब हाम्रो जीवन चाहिँ लामो जस्तो लाग्छ, हामी 80-90 वर्ष त लामो हो नि अरूहरूको अगाडि त, तर त्यो परमेश्वरको अगाडि त्यो पनि छोटो, अलिकति एक बित्ता पनि छैन। अनि त्यसपछि लेख्छ, तपाईँले मानिसहरूलाई मृत्युको निद्रामा बगाई लानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्, यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। मानिसको जीवन चाहिँ यस्तो छ। 7 पद, हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रो अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ, हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। अब यहाँ हामी देख्दछौँ, यति छोटो जीवन छ, परमेश्वर अनन्तको हुनुहुन्छ र उहाँले हाम्रो जीवन त्यति छोटो देख्नुहुन्छ। तर त्यो छोटो समयमा मानिसले अर्थपूर्ण जीवन हामीले पाउनुको लागि, अनुभव गर्नको लागि यही जीवनमा हामीले सक्छौँ, सम्भव छ। तर पापको कारणले गर्दा, हाम्रो अधर्मको कारणले गर्दा त्यसलाई चाहिँ सम्भव हुन दिन सकेको छैन। अनि तलपट्टि अब हेरौँ, हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्छन्, सुस्केरामा हामी आफ्नो वर्ष सिद्ध्याउँछौँ। मान्छेले देख्नुहुन्छ होइन, हाम्रो पापको कारणले गर्दा भएको अलिकति जीवन पनि मान्छे छटपटी र सुस्केरामा जिउनुपर्छ। तर परमेश्वर चाहिँ अनन्तसम्मको हुनुहुन्छ र हामी चाहिँ माटोमा बगाइलाने खालको मान्छेहरू। तैपनि यहाँ भजन सङ्ग्रहले भन्छ, भजन लेखकले, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। र भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि, यहाँ भन्छ, बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो बाँकी जीवन चाहिँ जीवनभरि रमाएर गीत गाउन सकौँ भनेर एउटा प्रार्थनाभित्रको कुरा ऊ भन्दैछ। मतलब परमेश्वर अनन्तसम्मको हुनुहुन्छ, उहाँ सृष्टिकर्ता। मानिस पापी छ, अधर्मी छ। हाम्रो आयु वास्तवमा केही पनि होइन।
यो बिचको जीवन पनि हामीले रमाएर बिताउन सकेका थिएनौँ, किनकि हामीले प्रभुलाई राम्रोसँग चिनेकै थिएनौँ। त्यही भएर एउटा गायकले भने के म जाउँ रित्तै हातले भन्ने गीत गाउँदाखेरि त्यहाँ भनेको छ नि होइन, हामी चाहिँ हाम्रो कसो पो थियो त्यो गीत, जे होस् त्यहाँ लेखेको छ कि हामी चाहिँ केही पनि होइन, छोटो छ जीवन। त्यो नै पहिला त्यो फर्किन सके त भनेको छ क्या, मैले यसै बिताएँ त्यसै बिताएँ प्रभुलाई नचिनिकन, त्यो फर्केको भए कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ नि। हो, हामीले पनि अब म त यङ एजमा नै प्रभुलाई पाएँ होइन, म त एकदम खुसी लाग्छ मलाई। बिग्रिनुभन्दा अगाडि बिग्रिसकेको पनि थिएन होइन, तर पनि पापी त पापी नै हो म। अब त्यो बेलामा प्रभुले मलाई नपक्रेको पक्रेको भए अहिले म कल्पना गर्छु म कहाँ हुन्थ्यो होला होइन। अझ त्योभन्दा अगाडि मैले प्रभुलाई पाएको भए, क्रिस्चियन परिवारमै राम्रोसँग त्यो वातावरणमा हुर्किन पाएको भए होइन, अझ कति गरिन्थ्यो होला जस्तो लाग्छ। तैपनि रिग्रेट त छैन मलाई, तर कति कतिलाई त रिग्रेट हुन सक्ला, किनकि हामीले रमाएर त दिन बिताएनौँ नि त। परमेश्वर बिना चाहिँ रमाएर कसरी चाहिँ दिन बिताउन सक्छ? तरै पनि अब बाँकी जति छन् त्यो चाहिँ परमेश्वरमा रमाएर उहाँको भजन गाउँदै, उहाँको महिमा स्तुति गर्दै, उहाँको सुसमाचारको सन्देश अरूलाई बाँड्दै बिताउनु कति रमाइलो हुन्छ भन्ने कुरा सम्झना गराउँछ। तपाईँ कति वर्ष हुनुभयो अहिले?
अब 86 पुगेर 87 आएछ।
86 पुगेर 87। तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
एकदमै खुसी, एकदमै खुसी।
हो, मैले बुढा मान्छेले बर्थडे मनाएको त मैले देखेको छैन होइन, तर किनकि मान्छेलाई त्यो मनाउनु मन पर्दैन, के खुसी अब झन् झन् बुढो होइन, तर तपाईँ त खुसी हुनुहुँदो रहेछ मनाउँदै त्यो।
होइन होइन, मैले नमनाउने 50 मन पर्दैन। होइन, ऊ बच्चाहरूको अनुरोधले मैले नबने होइन। 85मा चाहिँ बनाएको हो, मेरो संस्थाले बनाइदियो त्यो, साउथ एसियाले त्यो तिब्बत उसले बनाइदियो त्यहाँलाई चाहिँ 150 मान्छे जम्मा गरेर, सबै साथीभाइ जम्मा गरेर, त हजुर उता हुनुहुन्थ्यो त्यति बेला चाहिँ बनाइदियो।
84।
हाम्रो ऊ पनि आएको थियो, के नाम,
ए जे होस्, मैले अब भन्न खोजेको चाहिँ यो कहानीलाई छोडेर तपाईँ कति मान्छेलाई जति बुढो मान्छेलाई बर्थडे त्यति मनाउँदैन क्या, के नानीहरूले पनि मनाइदिँदाखेरि नमनाउनु भनेर हामी भन्छ क्या, किन भन्दा त्यो बच्चाहरू चाहिँ खुसी हुन्छन्, बुढाहरू चाहिँ म बुढो हुँदैछु
त्यति
हजुर
के मनाउने जस्तो लाग्छ होइन। तर धन्यवाद, खुसीको कुरो, तपाईँ खुसी हुनुहुँदो रहेछ।
हजुर।
अनि अब बाँकी कति हुन्छ हाम्रो जीवन, तपाईँको पछि पछि लाइनमा त हामी पनि हौ होइन।
फ्युचर is अनसर्टेन भन्छ नि सर, त्यो त।
यसकारण यो दिन चाहिँ खुसी साथ परमेश्वरसँग भजन गाउँदै, यो भजनकर्ताले भने चाहिँ रमाएर म भजन गाएर मेरो दिनहरू बिताउँछु, मेरो वर्षहरू भनेर त्यो चाहिँ आनन्दको कुरो हो।
हजुर
त्यसकारण प्रभुलाई नपाउँदा अलि हाम्रो जीवन चाहिँ त्यो बेखुसी, अब त्यो फर्केर आए जस्तो हुन्थ्यो जस्तो पनि लाग्ला।
हजुर हजुर हजुर
र बाँकी जीवन चाहिँ हामीले प्रभुलाई चाहिँ कसरी बिताउँदैछ भन्ने कुरो चाहिँ है, that's matter हुन्छ क्या अङ्ग्रेजीमा, त्यो चाहिँ महत्त्वपूर्ण हो।
हजुर। कसरी बाँचियो, के गरेर बाँचियो, होइन?
त्यो
कसैले त्यो एकदम ओल्ड एजमा गएर चाहिँ सुसाइड नोट लेख्नुभन्दा एउटा आफ्नो जीवनी, आफ्नो एउटा होइन कथा त्यो लेख्नु होइन।
हो
मान्छेले प्रेरणा भोलि त यो हाम्रो छोरा नाति नातिनी पनातिहरूले एउटा उनीहरूको लागि त त्यो ऊ हुन्छ नि एउटा
यहाँ पनाति छ तपाईँको?
यहाँ छैन, यहाँ त ऊ उसको छोरी हो, त्यो नातिनी हो भयो, पनाति हो,
छ। पनातिहरू
एउटा
होइन, त्यो त नाति हो नि।
नाति नै हो।
नाति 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 हो, त्यो कान्छा भाइको छोरी। पनातिहरू थुप्रो छ। मेरो जेठो छोराको पनाति भइसक्यो, उसको छोरीको बिहा भएर पनि जन्मिसक्यो, जेठो छोरो अहिलेसम्म छ।
नाति।
पनाती त मैले त देख्न पाइन्छ पाइँदैन, तर नातिहरू चाहिँ देखेको छ। ढिलो बिहा गरेको होला, अब ठिकै छ।
पाइन्छ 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 पाइन्छ।
प्रभु धन्यवाद।
सबैले ढिलो ढिलो बिहा गरे, हामीले पनि ढिलै गऱ्यौँ।
मैले अस्ति मलाई कुमारको 2.5 घन्टा लिएकोमा 2 घन्टा उसले छाटेर बनाएको छ त्यो उसको उपहार टिभीमा। अस्ति मैले त्यो तिनै बताएको छु त्यसको चाहिँ म कसरी किन भएँ भनेर, कसरी प्रभुलाई पाएँ भनेर चाहिँ।
तपाईँले दिल्लीमा पाएको हो?
होइन, दिल्लीमा होइन, दिल्ली त पढ्न गएको म, छत्र सुब्बा पावलले पढाएको मलाई
हो?
पढ्न जानुभएको हो।
ए हो, त कसले सुनाएको सुसमाचार?
पिटी लक्ष्मण हो त ऊ होइन सुसमाचार मलाई यहाँ
सुषमा र हामी नै हो नि।
उहाँ ऊ एमएस सुब्बाले मलाई चाहिँ ग्रहण गराएको, ग्रहण गराएको ओर्डिनेसन चाहिँ बिसप नारायण शर्माले। त्यो पनि
उहाँको भाइ दह्रो थियो क्या विश्वासमा।
त्यो बेला तपाईँ राज परिषदमै हुनुहुन्थ्यो होइन?
हो।
थियो।
म पछि राज परिषदमै हुँदाखेरि ओर्डिनेसन लिएको उसित एक दिन उहाँले के भन्नुभयो भने नारायण शर्माले प्रत्येक वर्ष एकजना सबभन्दा एकदम नम्र पास्टरलाई मोबाइल दिनुहुन्थ्यो क्या, 60-65 हजारको। मलाई सिलेक्सन गर्नु नारायण शर्माले।
नारायण शर्माले?
उहाँको यता सिटी अफिस जाने बाटोमा त्यो अफिस थियो। अनि जानुभयो, मैले भने सर मलाई त दिनुभयो 60,000 रुपियाँ, तर म श्रीमतीको लागि पनि किन्छु, तब तपाईँले जे गर्नु चावला किन्नुहोस् भनेर भन्नुभयो। हामी दुईजनाले किनेर लियौँ। अनि मैले उहाँलाई सेयर गरेँ, एउटा अमेरिकन आएर सोल्टीमा बसेको छ, 3 दिन मलाई डिनर खान बोलायो। अनि चिनाएको चाहिँ डाक्टर केबी रोकायाले मेरो घरमा आएर त्यो फोटोसोटो टाँसेर, अमेरिकामा तिम्रो छोराछोरीलाई म पढाइदिने व्यवस्था गरिदिन्छु, तिमीलाई यहाँ चर्च बनाइदिन्छु, तर तिमीलाई अर्डिनेसन म दिन्छु, तिमीलाई अर्डिनेसन चाहिँ म दिन्छु, त्यो उसमा रहनुपर्छ। मैले त्यो सेयर गरेँ नारायण शर्मालाई। अनि नारायण शर्माले के भन्नुभयो भने, दाइ, त्यति बेला दाइ भन्नुहुन्थ्यो मलाई, दाइ अहिले पनि यो भन्नु दाइ भन्नु, दाइ तपाईँ अहिले राजाको सल्लाहकार हुनुहुन्छ, राम्रो हुँदैन अमेरिकन मान्छेले डलर खानको लागि गर्ने भने त्यसो भए तपाईँ दिनुहोस् भने। मेरो त अप्ठ्यारो छ, म त यो उसमा छु, बिलिभर चर्चमा 11 जना चाहिन्छ मेनलाइन पास्टर। रोबर्ट बा कता जानुभएको थियो बाहिर, अरू सबै मैले 11 जना जम्मा गरेँ। बेलुका 9 बजेको मेरो प्लेन थियो दिल्ली जाने, त्यही डाक्टर अम्बेडकरवाला त्यो गरिदिनु भयो अर्डिनेसन दिएर 11 जना पास्टर ल्याइदियो। त्यो कहाँ भन्दाखेरि जहाँ दिलरामको चर्च थियो नि, अहिले लग्यो नि उसलाई, त्यहीँ नै त्यो थियो। बाबुराम भट्टराई पनि त्यहीँ गएको हो प्रधानमन्त्री हुँदाखेरि हाम्रो चर्चमा। त्यसो गरिकन गरेको। मैले त्यो कुमारले यसपालि लेखेकोमा डिटेलमा छ। अब मेरो यही प्रार्थना गरिदिनुहोस् आजको लागि कि यो जीवनी मेरो चाहिँ अलिकति त मार्थाले लेखेर गएकी छन्, त्यसलाई चाहिँ ईशा स्कन्दले त्यो अडियो बनाएको छ 15 मिनटको है। अनि त्यो भाइहरूलाई पनि पठाइदिएको छु मैले। अनि म चाहिँ त्यो लेखौँ भनेर चाहिँ अब त्यो लेख्न पनि के छ भन्दाखेरि एउटा प्रेस छ अरे, त्यसले चाहिँ आएर त्यो हामीले लेखेर दिनु पर्दैन, फोटोहरू त्यो सबैको दिनुपर्छ, यस्तो यस्तो उसले आफै लिन्छ, तर उसले चाहिँ 45% उसले लिन्छ अरे, 45 कि 55% उसले लिन्छ प्रकाशन गरिसकेपछि। अरू मैले त्यति भए पनि पुग्छ मलाई त्यो उसलाई रोयल्टी दिएर। अनि त्यो कोरियन किमले भनेको छ, म कोरियन भाषामा गरिदिन्छु, तेरो किताब त्यहाँ म 500 1000 बेचिदिन्छु भनेको छ। भारतमा त हाम्रो रोका सरलाई थाहा छ, त्यहाँ हाम्रो सञ्जाल छ, त्यो हिन्दीमा भइहाल्छ, इङ्ग्लिसमा भइहाल्छ। त्यसले गर्दाखेरि त्यो एउटा धरोहर पनि हुन्छ र एउटा चाहिँ मेरो त्यो एउटा 20-25 लाख भए पनि त्यसबाट चाहिँ मेरो एउटा नातिहरूलाई केही खाँचो पऱ्यो भने त्यो दिने हुन्छ, म कसैमा आश्रित रहन सक्दिनँ। र दोस्रो प्रार्थना के गरिदिनुहोस् आज भन्दाखेरि कि हामी अहिले यो घरमा 4 महिना बसेको छौँ नि है, अब 4 महिनाको 2 लाख जति तिरिसकेको छौँ हामीले, हाम्रो समय नराम्रो गुज्रिरहेको छ अहिले, तर जे होस् मेन्टेन गरिरहेको छु। 2 वर्षको एग्रिमेन्ट छ, तपाईँलाई थाहै छ होइन। त्यसले गर्दाखेरि हाम्रो जग्गा चाँडो बिक्री होस्। अहिले हाम्रो छेउछाउको 5बाट सुरु भयो, हामी चाहिँ 6मा होइन, आमाले पनि भनेको छ कि 6मा दियो भने हामी दिइहाल्छौँ। 50 धुर छ जम्मा, 50 धुरमा हामीले 10 धुर चाहिँ चर्चलाई छुट्याएको छौँ, चर्चलाई छुट्याएको छौँ। आमाले चाहिँ अर्को प्रेसबिटेरियन चाहिँ अरू बनाइदिनु भयो कोषाध्यक्ष भएर, त्यो हाम्रो जग्गा बिक्री भयो भने त्यो 50 धुरमा 10 धुर चाहिँ त्यो चर्चको लागि यहाँ बनाउनुको लागि त्यो छुट्याएको छु। बाँकी चाहिँ हामी घर बनाएर
2 कट्ठा चाहिँ बिक्री गर्ने। कति कति करोडमा?
अब जतिमा परमेश्वरको अब 6को हिसाबले 50को कति हो, 6 पन्चे 30, 3 करोड हो। त्यो 6मा गयो भने जम्मै दुईवटा जग्गाको 3 करोड आउँछ, 3 करोड आउँछ। हामी घर बनाएर यिनीहरूलाई जिम्मा लगाइदिएर र मेरो माइली छोरीको यसपालि मैले प्रण गरेको छु तपाईँहरूको प्रार्थनामा, उसलाई पनि विवाह गरिदियो र एउटा पास्टरको अभिषेक गराइदिनु र उनीहरूलाई जिम्मा लगाएर यो कान्छे छोरी ल बस हो। अब ल त्यसले गर्दाखेरि अब अहिले चाहिँ हामी त्यो नाति नातिनालाई भर्ती डुब्ने हामी दुईवटा बुढाबुढी छौँ कि, त्यसले गर्दाखेरि कहिलेकाहीँ फुर्सद भयो भने जान्छु बोलाएको ठाउँमा, नत्र भने बस्दिनँ।
प्रार्थना गरौँ है त।
त्यो दुईवटा ल गरिदिनुहोस्। ल ल बाबु ल। ल सानो।
हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ परमेश्वर भलो र कृपालु परमेश्वर हुनुहुन्छ। दिनदिनै तपाईँको कृपा हाम्रो लागि बिहानीको शीत झैँ तपाईँले ल्याउनुहुन्छ। दिनमा तपाईँले आफ्नो प्रेम हामीलाई पठाउनुहुन्छ, रातमा तपाईँको वचन हामीलाई दिनुहुन्छ। त्यो नै हाम्रो प्रार्थना र तपाईँ परमेश्वरसँगको भक्तिको कुराहरू।
यस।
तपाईँको वचनमा लेखिएका यो कुराहरू कति सत्य छ र हाम्रो जीवनकालभरि तपाईँको विश्वास्यता यी कुराहरूबाट हामी देख्दछौँ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर आदिदेखि अनन्तको हुनुहुन्छ। तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर हो प्रभु, हामी यो संसारमा मरेर गए तापनि, हाम्रो हड्डीहरू खिए तापनि, हाम्रो मासुहरू गले तापनि, अयुबले भने जस्तै मेरो उद्धारक जीवित हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई हाम्रो आयुले तपाईँले नाप्नुहुन्न र तपाईँ परमेश्वरले तपाईँको निम्ति जिएका मानिसहरूले गरेका तपाईँको सेवाको प्रभु तपाईँले गन्ती राख्नुहुन्छ। हाम्रो पापहरू, हाम्रो उतार चढावहरू, हाम्रो जीवनको कति असफलताहरू तपाईँले गन्ती गर्नुहुन्न र तपाईँको निम्ति एक गिलास कसैलाई पानी दिएको पनि तपाईँले ख्याल गर्ने परमेश्वर, तपाईँको सेवाको निम्ति तपाईँले गर्नुभएको ओ प्रभु हाम्रो जीवनद्वारा यी सबै कुराको लागि धन्यवाद दिन्छौँ। यहाँ दाजुको जीवनबाट आजको जुन विशेष दिन हामीको जीवनमा पनि सम्झना गराउँदछौँ। प्रभु, हामी कति बाँच्दछौँ। तपाईँको वचनमा लेखेको छ, हामीलाई हाम्रो दिनहरू गन्ती गर्न सिकाउनुहोस्। हरेक दिन जिउनको लागि तपाईँ परमेश्वर हामीलाई उत्साह दिने प्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद। अहिले विशेष गरिकन उहाँको जीवनको लागि हामी धन्यवाद दिन्छौँ। आफ्नो दासलाई प्रभु कसरी प्रभु तपाईँमा ल्याउनुभयो र यसरी तपाईँले स्थापित गर्नुभयो र तपाईँले पुरा परिवारलाई, खानदानलाई प्रभु तपाईँले प्रभुमा डोर्याउनुको निम्ति यो जोडीलाई तपाईँले सहायता गर्नुभएको लागि हामी धन्यवाद दिन्छौँ। र उहाँले प्रभु जीवनको उच्चतम त्यो स्थानको अनुभव पनि गरिसकेको व्यक्ति र आज प्रभु तपाईँ परमेश्वरले यो बुढेसकालमा तपाईँ परमेश्वरको सम्झना गर्दै धन्यवाद दिने यो दिनलाई तपाईँले यो दिनुभएको छ र हामी सँगसँगै मनाउँदैछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो दासलाई प्रभु अझै आयु थपिदिनुहोस्, बल दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। हड्डी हड्डीमा, नसा नसाहरूमा प्रभु अझै प्रभु उहाँ हिँडेर कति ठाउँमा भ्याउनुहुन्छ मानिसहरूलाई उत्साह दिनलाई, गवाही दिनलाई प्रभु तपाईँले चलाउनुहोस्। हामी प्रार्थना गर्दछौँ। हामी थाक्दैनौँ, हामी हरेस खाँदैनौँ। हाम्रो जीवनबाट तपाईँ परमेश्वरको महिमा गर्न चाहन्छौँ र आफ्नो दासलाई प्रभु यो अनुग्रह गर्नुहोस् र उहाँको छोरा छोरीहरू, नाति नातिनीहरू, पनाति पनातिनीहरूले प्रभु तपाईँको विश्वासयोग्यता उहाँको जीवनबाट देख्न सकुन् र यो एउटा नमुना उनीहरूले क्याप्चर गर्न सकुन्, हाम्रो प्रार्थना बिन्ती छ। र पुरा परिवारहरूलाई प्रभु तपाईँले प्रभुमा ल्याउनु भएको छ। एउटा विश्वासमा प्रभु विश्वासको पुस्ता तपाईँले खडा गर्नुभएको छ र तपाईँले भन्नुभएको छ, म तेरो जीवनबाट तेरो सन्तानलाई, तेरो पुस्ताहरूलाई झन् शक्तिशाली बनाउनेछु। प्रभु, यो तपाईँको विश्वासयोग्यताको लागि धन्यवाद। हाम्रा छोराछोरीहरू साँच्चै नै तपाईँ परमेश्वरले दिनुभएको ठोक्रोमा भएको त्यो चिर जस्तै हो र हामीले प्रार्थना गरेर जहाँ चलाउँछ त्यहाँ त्यो लाग्नेछ र तपाईँ परमेश्वरले उनीहरूलाई ओ प्रभु भरपुरी आशिष र समृद्धि र तपाईँको योजनाको यो प्रभु त्यो लाइनमा तपाईँले उनीहरूलाई डोर्याउनुहुन्छ। हाम्रो प्रार्थना बिन्ती छ, तपाईँले सहायता गर्नुहोस् र प्रभु यो परिवारलाई तपाईँले नमुनाको एउटा डाँडामा बसालेको परिवारको रूपमा खडा गर्नुहोस्, बिन्ती प्रार्थना छ। र तपाईँको दृष्टि जहिले पनि आफ्नो दासमाथि राख्नुहोस्। तपाईँ परमेश्वरको दाहिने हातले सधैँ थाम्नुहोस् र तपाईँ परमेश्वरले अप्ठ्यारो परेको बेलामा, घबराहट भएको बेलामा, प्रभु हामीलाई चिन्ता भएको बेलामा तपाईँको पखेटाको शान्ति मुनि ओ प्रभु उहाँलाई सधैँ सुरक्षित राख्नुहोस्। धन्यवाद दिन्छौँ र प्रभु हामी प्रार्थना गर्दछौँ उहाँको यहाँ जति पनि प्रभु उहाँले गर्नुभएका यहाँ सेवकाईका कुराहरू छन्, यहाँ प्रभु सङ्गतिको कुराहरू छ, यसलाई प्रभु तपाईँले आशिष दिएर समृद्धि तुल्याउनुहोस् प्रार्थना बिन्ती छ। र उहाँहरूको सबै अभावहरूमा तपाईँको नजर रहेको होस्, उहाँको कमजोरीहरूमा तपाईँको प्रभु बलवान हातले छुनुहोस् र प्रभु तपाईँ परमेश्वरले सधैँ उहाँको दृष्टिलाई तपाईँमा फोकस गर्नलाई सहायता गर्नुहोस्। र प्रभु आगामी दिनहरूमा तपाईँले गर्नुहुने अचम्म र उदेकका कामहरू उहाँको आँखाले देख्न सकुन् प्रार्थना बिन्ती छ। धन्यवाद प्रभु तपाईँलाई र उहाँको सम्पूर्ण परिवारलाई पनि तपाईँको हातमा राख्दछौँ। दाजुलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु उहाँलाई सबै प्रभु यो कमजोरहरूबाट जति पनि अस्वस्थता छ नासरतको येशूको नाममा हामी प्रार्थना गर्दछौँ, तपाईँले चङ्गाइदिनुहोस् प्रभु।
Yes, Lord.
सबै शक्तिहरू यो शरीरका तन्तुहरूले तपाईँ परमेश्वरको हो प्रभु अनुग्रहमा एकदमै त्यो रेस्पोन्स गरेको होस् र हड्डीहरूले पनि प्रभु त्यस्तै गरेको नसाहरूले पनि अनि तपाईँको नाउँमा हो प्रभु पुरा चङ्गाइदिनुहोस् भन्ने बिन्ती प्रार्थना धन्यवाद दिँदै प्रभु उहाँलाई, उहाँको श्रीमती, परिवार सबैलाई तपाईँको अनुग्रहको हात मुनि राख्दछौँ, सुम्पन्छौँ। तपाईँले लिनुहोस्, हाम्रो प्रार्थना सुनिग्रहण गर्नुहोस्। माग्छौँ सबै कुरा येशू प्रभुको नाममा।
आमेन। Yes. जयमसिह।
ल, जय मसीह, धन्यवाद। ल, म तपाईँहरूलाई छोडेर जान्छु, मेरो छोरी आएको छ।
ल ल, होइन छोडे, होइन छोडिआएको छैन, अब अलिकति खाना तयार होइन, अलिकति होइन, अलिकति भाइ, अलिकति छोड्ने छोड्ने, अलिकति क्लास त्यो होइन
अब कुरा होइन, म मेरो आज पेटै खतम छ। होइन, म तपाईँलाई छोडिकन जान्छु।
भोलि चाहिँ गुरुबा आउनुपर्छ है।
होइन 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 होइन,
होइन दाजु,
भोलि के छ? भोलि होइन त? भोलि ठिक छ होइन त?
भोलि शुक्रबार आफ्टरनुन पछि मात्रै होला, आफ्टरनुन पछि मात्रै हो फुर्सद, बिहान त भ्याउँदैन।
हजुर, बिहानतिर छैन? आफ्टरनुन कति बजे?
भाइ
3 बजे
ल, तपाईँलाई मैले उ गरेँ है त 3 बजे।
भाइ अलिकति छोडे छोडे अलिकति माथि अलिकति छोडे,
फोन गर्नुहोस् न त। होइन, नखाउनु
ल ल।
होइन होइन, अलिकति अलिकति त्यसो पारेर
सताउँछ क्या आज।
अलिक ग्यास्ट्रिक वाला छ।
आज मैले खाजा पनि खाएको छैन, पुरा पानी नै खाएको।
हुन्छ हुन्छ, ठिकै छ ठिकै छ ठिकै छ। फेरि ल हामी एक दिन बसौँला।
हेर्नु त, अघिसम्म अलिक ठुलो भएको थियो, अलिक घटेको त घटेको छ, खाएकै छैन।
ल ग्यास्ट्रिक मूल्य त तपाईँको औषधि त तपाईँको
यहाँ आज होइन, आज मैले दुध खाइदिएँ कि ए सहन नसहँदो रहेछ मलाई।
ए होइन, बिहान दुध नखानुहोस्, बेलुका बेलुका खानुहोस्, बेलुका खानुहोस् दुध।